दाल भात ग्वाम ग्वाम खान पर्यो। भर्खर ड्युटी सकेर आएको, के गर्ने, रातको ड्युटी छ, अब पकाउनु पर्यो, तरकारी थोरै छ, भातसँग दाल खान पर्यो। त्यसको लागि मैले लसुन प्याज थोरै खुर्सानी राखेँ। मैले दाल भिजाइसकेको छु होइन, भाँडासाँडा तताएर मेथी टक्क पड्काएर प्याजहरू चट्ट भुटेर होइन, लसुन पनि भुटेर अब मैले चाहिँ थोरै बेसार हालेँ। अलिकति राम्रोसँग चलाइसकेपछि होइन, थोरै तताइसकेपछि अलिअलि बास्ना आयो, मैले खुर्सानी पनि थपेँ। अनि त्यसपछि राम्रोसँग चलाइसकेपछि मैले दाल हालेँ, भिजाएको दाल होइन, चट्ट भिजाएको दाल हालेर राम्रोसँग चलाएँ। अनि चलाइसकेपछि त्यसलाई राम्रोसँग चलाइसकेपछि मैले अब यसलाई चाहिँ पानी राम्रोसँग चलाइसकेपछि मैले अलिकति मसला राखेँ। अब तपाईँसँग के के छ मसलाहरू हाल्न सक्नुहुन्छ है, म चाहिँ नुन अलि पछि हाल्छु। राम्रोसँग चलाइसकेपछि मैले पानी हालेँ, अलि धेरै पानी हालेको छु मैले चाहिँ, तपाईँले कति कसरी राख्नुहुन्छ त्यो चाहिँ तपाईँमा भर पर्छ। मैले पानी हालेँ, पानी हालिसकेपछि नुन हालेँ। अब यसलाई मजाले छड्काउँछु। कुकर भएको भए चाहिँ अब अझै यस्तो झन्झट त हुन्थेन होइन, अब टक्क लगाएर पानी हालेर छोडिदिएपछि त हुन्थ्यो। अब यसलाई चाहिँ अब कुकर नभएपछि चाहिँ अलिक धेरै बेर लाग्छ नै भनौँ न। अब टक्क लगाएर पानी हालेर मजाले छड्कायो, अनि पानी नसुकुन्जेल छड्काइरह्यो, अनि छड्कायो छड्कायो पानी सुक्छ। अनि त्यसपछि अब त्यत्तिकै पनि खान सकिन्छ अथवा पानी हालेर अलिकति पातलो बनाएर पनि खान सकिन्छ। मैले चाहिँ भातसँग खाने हो होइन, त्यही भएर पानी हालेर मैले मजाले त्यसलाई फेरि 4-5 मिनट पकाएँ, मजाले उमालेँ। 4-5 मिनट उमालिसकेपछि अब दाल तयार भयो। भातसँग टक्क दाल भात अनि थोरै तरकारी छ, तरकारी हालेर ग्वाम ग्वाम खानु पर्यो। खाडीको किचन हो हजुर, के गर्ने, आमाले पकाएको जस्तो त कहाँ हुन्छ र। रातभरि ड्युटी गरेर आयो, हतार हतारमा पकाउनु पर्छ, मिठो नमिठो जस्तो भए पनि खानै पर्यो होइन। तर के गर्ने, आफूले पकाएको त मिठो लाग्छ फेरि। ल हेरिदिनु भयो, धन्यवाद तपाईँलाई।